मेरो यो डाउनलोड भयो। यो डाउनलोडमा के के छ त भन्दाखेरि नि यहाँनिर मेरो एसक्यूएल फाइल पनि छ, डाटाबेसको फाइल पनि यसैमा छ भनेर थाहा छ नि त मलाई हैन। सो डाउनलोड भयो। अब म के गर्छु त ज्याम्प स्टार्ट गर्छु, ठिक छ। ज्याम्प त हामीलाई चाहियो नि हैन। सो स्टार्ट स्टार्ट, ठिक छ। अब म के गर्छु त पहिला सुरु यो डाउनलोड भएको जुन फाइल छ नि, यो डाउनलोड भएको फुल फाइललाई म के गरिदिन्छु त भन्दाखेरि यहाँ गएर एक्सट्र्याक्ट गर्छु है। राइट क्लिक, ठिक छ, राइट क्लिक हैन, एक्सट्र्याक्ट अल। त्यसपछि मैले एक्सट्र्याक्ट गरेँ, ठिक छ। ए हल्ला नगर एकछिन, सानो स्वरले गरेर गरेँ है। सो यहाँनिर भयो नि हैन। अब म यो फोल्डर हो नि त हैन, यो भित्र मेरो कोडहरू सबै छ नि त त्यहाँको हैन। सो म यो फोल्डरलाई के गर्छु त कपी गर्छु। अब मेरो ज्याम्पको पाथ कहाँ छ त, ज्याम्प कहाँ इन्स्टल छ त, यो मेरो यो ज्याम्प मैले भनेको छु, हरेकचोटि भनिरहेको छु, ज्याम्प आफ्नो मेरो डी भित्र छ, डी भित्र यहाँ ज्याम्पभित्र जाने र यहाँभित्र के छ त एचटी डक्स छ, ठिक छ। यो एचटी डक्सभित्र लगेर म यसलाई पेस्ट गरिदिन्छु, ठिक छ। यो पेस्ट भइसक्यो। अब म यसलाई रिनेम गर्छु। यो नाम त लामो भयो नि त, चन्द्रगिरी ड्यास म्युनिसिपालिटी ड्यास यो गरेर त लामो भयो। सो F1 F2 ले रिनेमको हो। रिनेमलाई म यसलाई के गरिदिन्छु त भन्दाखेरि my project भनेर राखिदिउँ न ल, नो म्याटर होइन। सो my project गरौँ। अब म के गर्छु त भन्दा नि यहाँनिर गएर तिम्रो local host slash my project गर्छु, ठिक छ। अब यहाँ इरर आयो। इरर किन आयो त भन्दा यसले डाटाबेसमा न्युज पोर्टल भन्ने भेटेन भन्छ। यही इरर आउँछ तिमीहरूकोमा, यही नै इरर आउने हो। त्यसको मतलब के भन्दाखेरि डाटाबेसमा डाटाबेसको नाम भेटेन, त्यसको मतलब के हाम्रो न्युज पोर्टल भन्ने डाटाबेस एक्जिस्ट छैन भनेर बुझ्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त लोकल होस्ट स्ल्यास PHP my एडमिनमा जाने, ठिक छ। PHP my एडमिनमा गएर अब डाटाबेस एउटा के गर्नु पर्यो त बनाउनु पर्यो, जसको नाम के हुन्छ जे राखे नि राख है। यसमा my project भन्ने नै एउटा डाटाबेस मैले के गर्छु क्रिएट गर्छु, ठिक छ। यो क्रिएट भइसकेपछि मेरो डाटाबेसको फाइल त यहीँ छ नि त होइन। यो डी भित्रको my project भित्र यो न्युज पोर्टल डट एसक्यूएल भनेर छ नि होइन। अब यसलाई के गरिदिन्छु त म यहाँनिर इम्पोर्ट गर्ने, यहाँनिर हो नि होइन। यो इम्पोर्टमा जान्छु, इम्पोर्टमा गएर म के गरिदिन्छु त यहाँनिर चुज फाइल गर्छु। चुज फाइल, अब मेरो फाइलको पाथ कहाँ छ त डी भित्र, ज्यामभित्र, एचटीडक्सभित्र, my project भन्ने फोल्डरभित्र न्युज पोर्टल डट एसक्यूएल हो नि त, ठिक छ। यहाँसम्म बुझिरहेको छ नि है, बुझिरहेको छ नि होइन। सो यसलाई म ओपन गर्छु र यसलाई म के गरिदिन्छु त इम्पोर्ट गर्छु, ठिक छ। स्ट्रक्चरमा जाउँ, आयो नि होइन, यहाँ युजर्स भनेर आयो। युजर्सभित्र हाम्रो जति पनि टेबलहरू छ त्यो सबै आयो नि होइन। अब फेरि यहाँ एकचोटि रिफ्रेस गर्ने स्टिल मिल्दैन, किन भन्दा मैले न्युज पोर्टल भनेर बनाएको छ त छैन नि, के छ त my project भन्ने डाटाबेसको नाम राखेको छ, ठिक छ। यसको नाम न्युज पोर्टल, ल यसो गरौँ न त, यसको नाम सपोज तिमीहरूले माई प्रोजेक्टको सट्टामा यसको नाम चाहिँ कहाँ छ यहाँनिर न्युज पोर्टल भनेरै राख्यो अरे। सपोज फर्स्टमा न्युज पोर्टल भनेर राख्या भइदियो, गो गरौँ होइन, ओके गरौँ। फर्स्टमा मैले जुन my project भन्ने डाटाबेस क्रिएट गरेँ नि, त्यो डाटाबेस क्रिएट गर्दै यसैलाई मैले कपी पेस्ट गरिदिएँ, न्युज पोर्टल भनेर राखेँ। अब मैले यसलाई रिफ्रेस गरेँ भने के भन्छ चल्यो, आयो नि होइन। तर मैले अब मैले के हो त म न्युज पोर्टल भनेर राख्दिनँ, यसको नाम के राख्छु त, यसको नाम माई प्रोजेक्टै राख्छु म, my project भनेर राख्छु, ठिक छ। My project भनेर मैले यसलाई गो गरेँ भने ओके, ठिक छ। सो अब यसको नाम के भयो त, डाटाबेसको नाम my project भयो। रिफ्रेस गरौँ, चलेन। अब मैले कहाँबाट चेन्ज गर्नु पर्यो त, कोडमै चेन्ज गर्नु पर्यो, डाटाबेसको नाम चेन्ज गर्नु पर्यो नि त होइन। सो डाटाबेसको नाम चेन्ज गर्नलाई PHP स्टोममा ओपन गर्नु पर्यो प्रोजेक्टलाई। PHP स्टोममा के हुन्छ त भन्दाखेरि तिमीहरूको करेन्ट प्रोजेक्ट ओपन भइराखेको होला हो, ठिक छ। ल यहाँनिर जाउँ है, PHP स्टोममा जाउँ। ओके, यो त मेरो पुरानो प्रोजेक्ट PHP भन्ने फोल्डर ओपन भइरहेको छ यहाँनिर, PHP project, ठिक हो। म यहाँ जान्छु, फाइलमा जान्छु, ओपनमा जान्छु, ठिक छ। ओपन गरिसकेपछि मेरो कहाँ छ त, डी भित्र ऱ्यामभित्र, ठिक छ, एचटी डक्सभित्र, ठिक छ, कहाँ छ त my project भन्ने फोल्डर हो नि त होइन। सो my folder भित्र गएर म सेलेक्ट फोल्डर गरिदिन्छु क्या, ताकि मलाई त्यो फोल्डरको सबै कोडहरू चाहिएको हो नि त होइन। म सेलेक्ट फोल्डर गर्छु, यसले यो भन्छ न्यू विन्डो खोल्ने कि this window भनेर भन्छ होइन। अब तिमीहरूलाई मन छ दुईवटा गरेर ल न्यू विन्डो न्यू के ल this window गरौँ मैले यसलाई, ठिक छ, this window गर्छु म, ठिक छ। This window गरिसकेपछि ट्रस्ट यो एड आइडी भन्छ नि, यो टिक लगायो नि नलाए नि केही फरक पर्दैन, टिक लगाए पनि ट्रस्ट प्रोजेक्ट गरिदेऊ, क्लोज गरिदेऊ, ठिक छ। अब यहाँनिर के आयो त my project भन्ने आयो, ठिक छ। अब तिमीलाई त डाटाबेसको यस गरौँ है, डाटाबेसको के हो त नाम चेन्ज गर्नु थियो, किन भन्दा नि यहाँनिर त न्युज पोर्टल भन्ने भेटेन भनेर चाहिँ हाम्रो डाटाबेसको नाम my project छ, ठिक छ। अब डाटाबेसको लागि कनेक्सन कहाँ भइरहेछ, यहाँ डाटाबेस.php बाट गरे हो हामीले, टेबलको नाम त सबै यो डाटाबेस.php मा जाने, यहाँनिर न्युज पोर्टलको ठाउँमा के गरिदिने त my project गरिदिने, ठिक छ। सेभ गरौँ, ठिक छ। अब म के गर्छु त यसलाई यहाँनिर गएर